यस तीज विशेष कार्यक्रमको दर खाने कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा मेरो न्यानो अभिवादन। फ्यामिली पिस एसोसिएसन, यो संस्था र यो शब्द आफैमा एउटा ठुलो अर्थ बोकेको शब्द र संस्था हो। जब परिवारमा शान्ति हुँदैन त्यसपछि समाज बिग्रन्छ परिवार सँगसँगै, र बिग्रिएको समाजहरू मिलेर देश पनि बिग्रन्छ। दुःखद घटना हो, तीजको मुखमा हिजो भर्खरै मात्र न्युजमा छ्याकछ्याक्की आएको अमेरिकाको एउटा घटना सायद तपाईँ हामी सबैलाई थाहा छ। सिङ्गो देशले चेलीबेटीको महान चाड तीज मनाइरहँदा एउटा चेली आफ्नै श्रीमानबाट वर्षौँसम्म पीडित भएर मारिन्छ, घरको पछाडि गाडिन्छ र त्यसको सजाय ती महिला सँगसँगै एउटा अबोध बालकले पनि दिन्छ। त्यो समाजका व्यक्ति हौँ हामी, त्यो समाजमा एउटा व्यक्तित्व जीवनशैली बिताइरहेका व्यक्तिहरू हौँ हामी। मलाई आशा छ हरेक परिवारमा भएका यस्ता किसिमका वैमनस्यता विचारहरूबीच आपसी सामञ्जस्यता नभएको ठाउँमा यो फ्यामिली पिस एसोसिएसनको माध्यमबाट एउटा परिवारलाई समुन्नत परिवार बनाउन हामी सक्छौँ। त्यस्तै समुन्नत परिवारबाट सिङ्गो समाजलाई हामी एउटा शान्तिपूर्ण समाज निर्माण गर्न सक्छौँ र त्यस्तै समाज देशैभरि निर्माण गरेर सिङ्गो देश र सिङ्गो विश्वलाई नै एउटा शान्ति क्षेत्रको रूपमा हामी स्थापना गर्न सक्छौँ भन्ने अभियानसहित जुन यो फ्यामिली पिस एसोसिएसन अगाडि बढेको छ, त्यो अभियान पक्कै पनि सफल हुनुपर्छ र त्यो सफल बनाउनको लागि तपाईँ हामी सम्पूर्ण व्यक्तिहरू हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो संस्थामा एउटा युनिक खालको रुल छ, श्रीमान र श्रीमती दुई व्यक्ति भएपछि मात्रै सदस्यता प्राप्त गरिन्छ। यो वास्तवमा अघिल्लो दिन झगडा परेको श्रीमान श्रीमतीलाई पनि आजको कार्यक्रममा आउनुपर्ने थियो भने चाहिँ मिलाइदिन्छ क्या, बहुत गजबको चिज छ। हिजो कसैको घरमा श्रीमान श्रीमती बिच ठाकठुक झगडा सामान्य त पर्छ नि त, होइन? श्रीमतीले सामान्य काम गराउँदा श्रीमानले गर्नु भएन भने पनि पर्छ, श्रीमानले भनेको चिज श्रीमतीले गर्नु भएन भने पनि पर्छ। हिजो सामान्य ठाकठुक परेको थियो भने दुई तिन दिनसम्म बोलचाल हुन्थेन अहिलेपछि चाहिँ, तर आज कार्यक्रममा आउनु परेपछि त सँगै आउनुपर्छ, बोल्नै पर्यो। हेर्नुहोस्, सामान्य झगडा हुन पाएको छैन, यसले मिलाइदिइहाल्छ। त्यसैले म फ्यामिली पिस एसोसिएसन चितवन जिल्ला लगायत सम्पूर्ण सङ्घ सङ्गठनलाई के आग्रह गर्छु भने कम्तीमा महिनामा दुईटा कार्यक्रम चाहिँ गरौँ। त्यो भयो भने अलिअलि झगडा परेको श्रीमान श्रीमतीको घरमा चाहिँ ठाकठुक पर्न थाल्यो भने नि महिना दुईटा कार्यक्रममा आउँदाखेरि त मिल्छ त्यो कुरो, होइन? र कार्यक्रममा आउँदा श्रीमान श्रीमतीलाई अनिवार्य रूपमा आउने एउटा खालको चाहिँ अभियान पनि चलाउँ। आज अलिकति पुरुष दाजुभाइहरूलाई कम देखेको छु, सायद बाहिर बस्नु भएर हो कि किन हो, सम्भवतः सबै श्रीमान श्रीमती सँगै मिलेर आउँदा त्यो एउटा बहाना पनि हो। हामी यस्तो व्यस्त सेड्युलमा बाँचिरहेका छौँ। हेर्नुहोस्, हामी तलबको कुरा गर्छौँ, कामको कुरा गर्छौँ, व्यवसायको कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ, घरमा श्रीमान श्रीमतीलाई टाइमै दिएको छैन। देश बनाउने कुरा गरिरहेको हुन्छौँ, घरमा घर बिग्रिरहेको हुन्छ, बच्चालाई टाइम दिइरहेको हुँदैन, आमा बुवालाई टाइम दिइरहेको हुँदैन। कुरा गर्छौँ हामी देश बनाउने, व्यवसायको कुरा गर्छौँ, करोडौँ अर्बौँको कुरा गर्छौँ, जागिरको काम गर्छौँ, फलानु संस्थालाई म यस्तो बनाउँछु भनेर हिँडिरहेछौँ, तर आफ्नै घरका साना साना चिजहरू बिग्रिरहेको छ। घरमा श्रीमतीले भाँडा माझिरहँदाखेरि श्रीमानले दुईवटा भाँडा जुठो भाँडा माझिँदाखेरि श्रीमतीलाई रिलिफ हुन्छ नि त, के बिग्रिन्छ त नि, श्रीमती पनि खुसी, काम पनि गर्छ। बिहान उठेर सँगै दुईवटा काम गर्दाखेरि श्रीमान श्रीमतीको सामिप्यता पनि बढ्यो, काम पनि बाँडफाँड भयो, होइन? एकदम टु बी फ्रेङ्क भन्छ, घरको अहिले भाँडा माझ्ने जिम्मा मेरो छ घरमा, सधैँ भाँडा माझ्छ, होइन? त्यो भएपछि श्रीमतीलाई एउटा काममा त सहज भयो, सहयोग भयो। गर्वका साथ भन्नु पर्यो हामीले, मैले मेरो घरमा गरेको सानो कामले श्रीमतीलाई रिलिफ हुन्छ। श्रीमती चाहिँ बिहान 5 बजे 5:30 बजे उठेर घरको सफा गर्नेदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर कपडा धुने, बच्चालाई तयार पार्ने, खाना बनाउने, भाँडा माझ्ने, अनि फेरि काम गर्न जाने भयो भने तलब खाने, जागिर गर्ने भने जागिरमा जाने, फर्केर आएर फेरि खाजा खुवाउने, कहिल्यै फुर्सदै छैन बिचरा। हामी चाहिँ दिउँसभरि गफ चुट्ने, चिया पसलमा जाने, गफ गर्ने, के गर्ने, घुम्ने आउने, घरमा केही काम नगर्ने, दुःख दिने, त्यसरी पनि एउटा खालको पिस फ्यामिली निर्माण हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले काम सानो र ठुलो हुँदैन, सबै काम हामीले आफैबाट सुरु गऱ्यौँ र त्यसलाई उदाहरणको रूपमा प्रस्तुत गरिदियौँ भने अरूलाई पनि काम गर्न चाहिँ एउटा खालको प्रेरणा हुन्छ। त त्यस्तो काम पनि लोग्ने मान्छेले गर्छ, यो त आइमाईको काम हो, यस्तो काम नै आइमाईले गर्छ, यो त लोग्ने मान्छेको काम हो भनेर आइमाई र लोग्ने मान्छे बिच छुट्याउने काम नगरौँ। जसले जे सकिन्छ त्यो काम गरौँ। कामको माध्यमबाट समाजलाई, परिवारलाई एउटा खालको छुट्टै बाटोमा हिँडाउने, दिशानिर्देश गर्ने खालको काम अगाडि बढाउँ जस्तो लाग्छ मलाई।